ल, सबैलाई स्वागत छ। आज हामी एउटा एकदमै सान्दर्भिक विषयमा कुरा गर्दैछौँ।
हो, जुन हामीले दिनदिनै भोगिरहेकै छौँ।
हो नि, जानकारीको यो जुन संसार छ नि, यसमा के सही के गलत छुट्याउनै गाह्रो। हामीलाई जुन स्रोत सामग्री उपलब्ध छ त्यसकै आधारमा आज हामी तीनवटा शब्द केलाउँदैछौँ। गलत सूचना भने मिसइन्फर्मेसन,
अनि दुष्प्रचार, डिसइन्फर्मेसन,
र अर्को दुर्भावनापूर्ण जानकारी, म्यालइन्फर्मेसन। सुन्दा उस्तै लाग्न सक्छन्, तर यिनीहरू बीचको भिन्नता बुझ्नु किन महत्त्वपूर्ण छ, आज त्यही प्रश्न पार्ने हाम्रो कोसिस रहनेछ।
हो,
सुरु गरौँ है त।
हुन्छ, सुरु गरौँ।
हुन्छ, हेर्नुहोस् न, हामी सबैतिरबाट जानकारीले घिरिएका छौँ, होइन त?
एकदमै। फोन खोल्यो कि आयो?
हो, सामाजिक सञ्जाल, समाचार, साथीभाइबाट जताततै। तर समस्या के भने सबै कुरा साँचो हुँदैन। कहिलेकाहीँ जानी नजानी गलत कुरा फैलिरहेको हुन्छ। हो, यसैलाई हाम्रो स्रोत सामग्रीले गलत सूचना वा मिसइन्फर्मेसन भनेको रहेछ।
ए,
यो के हो त भन्दा यस्तो गलत वा अशुद्ध जानकारी जुन जानी जानी फैलाइएको चाहिँ होइन।
ए, जानी जानी चाहिँ होइन।
होइन, कसैले नजानेर, भ्रममा परेर वा कतिखेर त राम्ररी नबुझेर सेयर गरिदिन्छ।
जस्तो उदाहरण केही छ?
छ नि, कोभिडकै बेला कति हल्ला चल्यो, ए तातो पानी खाए कोरोना निको हुन्छ रे।
ए हो, खुब चल्यो त्यो त।
हो, अब त्यो सेयर गर्ने मान्छेले नराम्रो त सोचेको थिएन होला, होइन?
सायद भलो नै सोचेको होला।
तर जानकारी त गलत थियो। यहाँ नियत खराब नभए पनि कुरो चाहिँ गलत भयो। यही हो गलत सूचना।
हो, तपाईँले एकदम ठिक पोइन्ट समात्नुभयो। यो नियतको अभाव नै गलत सूचनाको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। यो कति सामान्य छ भने हामीले यादै नगरेको पनि हुन सक्छ। हतारमा केही देखियो, फ्याट्टे सेयर गरिहाल्यो।
हो नि, साथीले पठाएपछि त झन विश्वास लागिहाल्छ।
हो, स्रोत सामग्रीले पनि त्यही भन्छ, यो अक्सर गलत बुझाइले वा जानकारी जाँच नगरेर प्रमाणीकरणको कमीले हुन्छ।
प्रमाणीकरणको कमी,
ओ, कहिलेकाहीँ सुनेको कुरा अर्कै तरिकाले बुझिन्छ अनि त्यही फैलाइन्छ। यो मानवीय कमजोरी जस्तो भयो होइन, कसैलाई हानि नै गर्ने योजना चाहिँ होइन।
मानवीय कमजोरी। तर सबै गलत जानकारी यसरी अन्जानमा मात्रै त फैलिँदैन होला नि, होइन?
त्यो त हो।
अब आउँछ अर्को शब्द, दुष्प्रचार अर्थात् डिसइन्फर्मेसन।
डिसइन्फर्मेसन।
यो चाहिँ गलत सूचनाभन्दा कसरी फरक छ त?
ए
स्रोत सामग्री खेलाउँदा के देखियो भने यो चाहिँ जानी जानी बनाइन्छ र फैलाइन्छ, सरासर गलत जानकारी।
ए, जानी जानी नै।
हो, जानी जानी। यसको पछाडि प्रष्ट उद्देश्य हुन्छ, मान्छेलाई झुक्क्याउने, कुनै विषयमा जनमत बदल्ने, कसैको बेइज्जत गर्ने।
ओहो, यो त अलि डरलाग्दो सुनियो।
हो नि, षड्यन्त्र जस्तै। जस्तो चुनाव नजिकिँदै गर्दा कुनै उम्मेद्वारलाई बदनाम गर्न, उसको बारेमा उडन्ते कुरा फैलाउन नक्कली समाचार साइट नै बनाउने।
ए, त्यस्तो पनि हुन्छ।
हुन्छ, यो बनाउनेलाई थाहा छ कि यो झुट हो, तर पनि जानी जानी फैलाउँछन् मान्छेलाई प्रभाव पार्न। यहाँ त नियत नै खराब भयो नि।
तपाईँले षड्यन्त्र भन्नुभयो नि, त्यो एकदम मिल्ने शब्द हो यहाँ। दुष्प्रचार भनेको साँच्चै योजना बनाएरै गरिन्छ। स्रोतहरूले के भन्छन् भने यो केवल झुट मात्र होइन, यो एउटा रणनीति हो।
रणनीति।
हो, किन बनाइन्छ त यस्तो? विचारहरूलाई प्रभाव पार्न, कुनै व्यक्ति, संस्था वा सरकारको इज्जतमा धक्का पुर्याउन वा समाजमा एउटा खास किसिमको भाष्य, न्यारेटिभ बनाउन।
ए,
गलत सूचना जहाँ अन्जानमा यत्तिकै फैलिन्छ होइन, दुष्प्रचार चाहिँ लक्षित दर्शक को हो, कुन माध्यमबाट फैलाउने, कसरी प्रभाव पार्ने सबै सोचेर योजना बनाएर फैलाइन्छ।
भनेपछि पुरै क्याल्कुलेटेड हुन्छ।
एकदम। ठूलो चित्रमा हेर्दा दुष्प्रचार भनेको राजनीतिक, आर्थिक वा अरू कुनै वैचारिक उद्देश्य पूरा गर्न प्रयोग गरिने सूचनाको हतियार जस्तै हो। यो गल्ती होइन, यो त आक्रमण हो।
ओहो, एउटा अन्जान गल्ती, गलत सूचना, अर्को जानाजानी रचिएको षड्यन्त्र, दुष्प्रचार। ल, यो त प्रष्ट भयो। तर स्रोतले त तेस्रो अझै अलि फरक खालको जानकारीको पनि कुरा गरेको छ, दुर्भावनामूलक जानकारी, म्यालइन्फर्मेसन।
माल इन्फर्मेसन।
यो चाहिँ के होला? यो किन फरक छ भन्ने कुराले मलाई अलि खै सोच्न बाध्य बनायो।
यो अलि सूक्ष्म छ।
किनभने स्रोत अनुसार यसमा प्रयोग भएको जानकारी आफैमा सत्य हुन सक्छ रे।
हो, ठिक भन्नुभयो, जानकारी साँचो हुन सक्छ।
साँचो जानकारी अनि कसरी समस्या भयो त त्यो?
तर त्यसलाई जानी जानी हानि पुर्याउने नियतले गलत तरिकाले प्रयोग गरिन्छ के।
ए, कस्तो उदाहरण?
जस्तो कसैको एकदमै निजी कुराकानी, उसको इमेल वा फोटोहरू जुन वास्तविक हुन्, तर त्यसलाई उसको बदनाम गर्न वा नोक्सान पुर्याउन सार्वजनिक गरिदिने।
ए, प्राइभेसी हनन गरेर।
हो, यहाँ जानकारी सत्य भए पनि त्यसलाई सन्दर्भबाट निकालेर, बङ्ग्याएर वा गोपनीयता नै भङ्ग गरेर हतियार बनाइयो। त्यो भयो म्याल इन्फर्मेसन।
बापरे, सत्य कुरालाई पनि हतियार बनाउन मिल्ने रहेछ।
हो नि, यो निकै सूक्ष्म तर खतरनाक कुरा हो। म्याल इन्फर्मेसनले के देखाउँछ भने सत्य आफैमा सधैँ निर्दोष हुँदैन, त्यसलाई पनि हतियार बनाउन सकिँदो रहेछ। यसको हानिकारक पक्ष कहाँ छ त? कि त यसले व्यक्तिको निजी कुरालाई अनावश्यक रूपमा बाहिर ल्याउँछ, कि त वास्तविक जानकारीलाई त्यसको खास सन्दर्भबाट तोडेर मरोडेर प्रस्तुत गरिन्छ,
जसले गर्दा अर्थको अनर्थ लाग्छ।
हो, जसले गर्दा त्यसको मतलबै अर्कै हुन जान्छ र जसलाई निशाना बनाएको त्यसलाई हानि हुन्छ। सोच्नुहोस् न, कसैले वर्षौं अगाडि ठट्टामा भनेको कुरालाई अहिले निकालेर गम्भीर मुद्दा बनाएर बिना सन्दर्भ प्रस्तुत गरेर उसको चरित्र हत्या गर्न खोज्नु।
ए, त्यो त एकदमै गलत भयो।
हो, स्रोत सामग्रीले यहाँ एउटा गम्भीर नैतिक प्रश्न पनि उठाएको छ। यदि जानकारी तथ्यगत रूपमा सही छ तर त्यसलाई सार्वजनिक गर्ने नियत नै कसैलाई चोट पुर्याउनु हो भने के त्यसो गर्नु ठिक हो? यो त गम्भीर प्रश्न भयो। सत्य बोल्दैमा सधैँ सही भइन्छ र यो प्रश्न उठ्छ।
निकै गम्भीर प्रश्न। सत्यलाई पनि हतियार, यसले त झनै सोच्नुपर्ने बनायो। ल, त्यसो भए श्रोताहरूलाई अझ प्रष्ट पार्न यी तीन कुरालाई फेरि एकपटक छोटकरीमा हेरौँ न त।
हुन्छ,
स्रोत सामग्रीकै आधारमा भन्नुपर्दा पहिलो गलत सूचना, मिसइन्फर्मेसन। यो भनेको जानकारी गलत छ तर फैलाउने नियत खराब छैन, गल्तीले हुन्छ।
ठिक छ।
दोस्रो दुष्प्रचार, डिसइन्फर्मेसन। जानकारी गलत छ र यो जानी जानी योजनाबद्ध रूपमा मान्छेलाई झुक्क्याउन वा हानि गर्न फैलाइन्छ।
नियतै खराब।
हो। अनि तेस्रो दुर्भावनापूर्ण जानकारी, मालइन्फर्मेसन। जानकारी साँचो हुन सक्छ तर यसलाई जानाजानी कसैलाई हानि पुर्याउने उद्देश्यले अक्सर सन्दर्भ बिगारेर वा गोपनीयता भङ्ग गरेर फैलाइन्छ।
एकदम सही।
यसको मतलब हामीले अनलाइन होस् वा अरू कतै देख्ने समस्याग्रस्त जानकारीहरू फेक न्युज मात्रै होइनन् रहेछन्।
होइनन्।
तिनीहरूका प्रकार, तिनीहरूको उद्देश्य निकै फरक फरक हुँदा रहेछन्।
बिल्कुल। र यही भिन्नता बुझ्नु आजको जमानामा किन यति महत्त्वपूर्ण छ भन्ने कुरा स्रोत सामग्रीले एकदम जोड दिएर बताएको छ।
किन रहेछ त?
किनभने यी सबै प्रकारका जानकारी, चाहे त्यो अन्जानमा फैलिएको गलत सूचना होस्, जानाजानी फैलाइएको दुष्प्रचार होस् वा सत्यलाई नै हतियार बनाइएको दुर्भावनापूर्ण जानकारी, यिनीहरूले हाम्रो समाजमा निकै गहिरो नकारात्मक असर पारिरहेका छन्।
कस्तो असर?
जस्तो यिनीहरूले मिडिया, सरकार, विज्ञहरू जस्ता संस्थाहरूप्रतिको विश्वास नै घटाइदिन्छन्।
ए, त्यो त खतरनाक भयो।
हो, मानिसहरूबीच शङ्का उब्जाउँछन्, विभाजन ल्याउँछन्, समाजलाई ध्रुवीकरण गर्छन्। चुनाव जस्ता लोकतान्त्रिक प्रक्रियालाई समेत नराम्रै प्रभावित पार्न सक्छन् यिनीहरूले।
हो र?
अनि सबैभन्दा डरलाग्दो कुरा, यिनीहरूले मानिसमा डर, रिस, घृणा जस्ता नकारात्मक भावनाहरू भड्काएर कहिलेकाहीँ त द्वन्द्व नै निम्त्याउन सक्छन्।
ओहो।
स्रोतले एउटा महत्त्वपूर्ण कुरा के औल्याएको छ भने गलत सूचनाले त भ्रम मात्रै पैदा गर्ला, तर दुष्प्रचार र दुर्भावनापूर्ण जानकारीले त मानिसहरूलाई नियन्त्रण गर्ने वा जानी जानी हानि गर्ने लक्ष्य नै राख्छन्।
नियन्त्रण गर्ने?
हो, त्यसैले यो भिन्नता चिन्नु भनेको डिजिटल संसारमा आफूलाई सुरक्षित राख्ने र एउटा सचेत नागरिक बन्ने पहिलो कदम हो भन्न सकिन्छ।
हो, यो त एकदमै महत्त्वपूर्ण कुरा भयो। जानकारीको यो भेलमा हामी कसरी सुरक्षित रहने त अब? के गर्न सकिन्छ कि?
पक्कै सकिन्छ, आशा नमार्नुहोस्।
ल, भन्नुहोस् न त।
स्रोत सामग्रीले केही व्यावहारिक उपायहरू सुझाएको छ जुन हामी सबैले अपनाउन सक्छौँ।
जस्तो कि?
पहिलो, कुनै पनि जानकारी, विशेष गरी अलि अचम्म लाग्दो, डरलाग्दो वा एकदम रिस उठाउने खालको छ भने त्यसलाई अरूलाई पठाउनु अघि एकछिन रोकिने।
हतार नगर्ने।
हो, हतार नगर्ने, त्यसको सत्यता जाँच गर्ने बानी बसाल्ने, भरपर्दो स्रोतबाट आएको हो कि होइन हेर्ने।
ठिक छ, अरू?
दोस्रो, जानकारीको मूल स्रोत कहाँ हो त्यो पत्ता लगाउने कोसिस गर्ने।
यो कसले भन्यो, कहाँबाट आयो, के त्यो स्रोत विश्वास गर्न लायक छ?
मूल स्रोत खोज्ने।
हो। तेस्रो, अति भावनात्मक हेडलाइन वा सामग्री देख्ने बित्तिकै अलि सतर्क हुने, किनभने दुष्प्रचार फैलाउनेहरूले प्राय हाम्रो भावनासँग खेल्न खोज्छन् नि त।
ए हो है, रिस उठ्ने, डराउने खालको।
हो। चौथो, कुनै कुरामा तत्कालै प्रतिक्रिया दिनु अघि, जस्तो लाइक सेयर, कमेन्ट गर्नु अघि एकछिन सोच्ने, शान्त भएर विश्लेषण गर्ने, आवेगमा नआउने।
सोच विचार गरेर मात्रै।
र पाँचौं, समग्रमा भन्नुपर्दा मिडिया साक्षरता विकास गर्ने, अर्थात् सूचनालाई कसरी बुझ्ने, कसरी जाँच्ने, कसरी विश्लेषण गर्ने भन्ने सिप सिक्ने र प्रयोग गर्ने।
यी त निकै व्यावहारिक उपायहरू भए, गर्न सकिने खालका।
सकिन्छ नि, अलि सचेत हुनु पर्यो।
ल, आज हामीले गलत सूचना, दुष्प्रचार र दुर्भावनापूर्ण जानकारी यी तीन कुरा बीचको भिन्नतालाई स्रोत सामग्रीको आधारमा राम्रैसँग केलायौं जस्तो लाग्यो।
लाग्यो।
हामीले के बुझ्यौं भने सबै खराब जानकारी एउटै हुँदैनन्। तिनीहरूको पछाडिको नियत, तिनीहरूको सत्यताको मात्रा र तिनीहरूले पार्ने असर फरक फरक हुन्छ।
हो।
स्रोत सामग्रीको एउटा निचोड के थियो भने यी भिन्नताहरूलाई चिन्नु नै सूचनाको यो जटिल युगमा एउटा सचेत र बलियो समाज निर्माण गर्ने दिशामा पहिलो पाइला हो।
तपाईले भने जस्तै यो चिन्न सक्नु, पहिचान गर्न सक्नु नै ठूलो कुरा हो। विशेष गरी आजको यो सामाजिक सञ्जालको जमानामा जहाँ कुनै पनि कुरा कति छिटो फैलिन्छ, हैन?
हो नि, आगो जसरी।
हो। यस्तो बेलामा आलोचनात्मक चेत, क्रिटिकल थिङ्किङ राख्नु झनै महत्त्वपूर्ण भएको छ।
Critical thinking.
हो, अर्थात् कुनै पनि जानकारीलाई आँखा चिम्लेर विश्वास नगर्ने, बरु यो किन भनियो होला, यसको स्रोत के हो, के यसको अर्को पाटो पनि छ कि भनेर प्रश्न गर्ने बानी बसाल्नु पर्यो।
प्रश्न गर्ने बानी।
स्रोतको एउटा अन्तिम वाक्य मलाई निकै मन पर्यो। सूचना शक्ति हो, तर त्यो सत्य र सही नियतको भएमा मात्र।
हो।
गलत वा हानिकारक जानकारीले शक्ति होइन, बरु भ्रम, विभाजन र अन्ततः कमजोरी मात्र निम्त्याउँछ।
एकदमै सान्दर्भिक कुरा। यो छलफललाई बिट मार्नु अघि श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ है त।
हुन्छ।
यो हाम्रो स्रोत सामग्रीकै छलफलबाट उठेको विचार हो। हामीले दुर्भावनापूर्ण जानकारी, मेल इन्फर्मेसनको कुरा गर्यौं, जहाँ सत्य जानकारीलाई नै हतियार बनाइन्छ। यसले एउटा निकै खै अप्ठ्यारो नैतिक दुविधा खडा गर्छ जस्तो लाग्यो।
कस्तो दुविधा?
जब कुनै जानकारी सत्य हो तर त्यो सार्वजनिक हुँदा कसैलाई गम्भीर हानि पुग्न सक्छ, जस्तै व्यक्तिगत गोपनीयता भङ्ग हुने वा प्रतिष्ठामा चोट पुग्ने, त्यस्तो अवस्थामा पारदर्शिता महत्त्वपूर्ण हो भन्ने एकातिरको कुरा भयो, हैन?
पारदर्शिता त चाहिन्छ।
तर अर्कोतिर त्यसबाट हुने सम्भावित हानि रोक्नुपर्ने दायित्व पनि त होला नि।
त्यो पनि हो।
हो, यी दुई कुरा बीच सन्तुलन कसरी कायम गर्ने होला, यो प्रश्नमाथि विचार गर्नुहोला।
निकै गम्भीर प्रश्न, सोच्न बाध्य बनाउने खालको।